रवि लामिछाने समर्थकहरूको बालेन शाहलाई कडा चेतावनी। आखिर किन बालेन शाह समर्थक र रवि लामिछाने समर्थक एक आपसमा भिडिरहेका छन्? के बालेनले भित्रभित्रै रवि लामिछाने विरुद्ध षड्यन्त्र रचेका हुन्? किन चलाइँदैछ बालेन शाह फेक लिडरको अभियान? दर्शकबिन, जेनजी आन्दोलनले सफलता पाएसँगै बालेन शाह समर्थक र रवि लामिछाने समर्थकहरू एक आपसमा भिडिरहेका छन्। जब रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिन जेलबाट निस्किए, त्यस लगत्तै बालेन शाहका समर्थकहरूले रवि गो ब्याक जेल अभियान चलाए।
गाइज, अनि वान मोर थिङ, रवि लामिछानेलाई जेनजीले छुटाएको होइन। रवि लामिछाने एकजना कन्भिक्ट हो, जेलबाट फरार भएका छन्, उनलाई पुनः जेलमा हालिनुपर्छ, जेनजीको यो माग हो। हाम्रो आन्दोलनको फाइदा रासोपाले उठाउन पाउँदैन।
आम जनतालाई सहकारीकोमा लुटेर ऊ प्रुफ भएर ऊ लुटुवा हो भनेर ऊ जेलमा गएको मान्छेलाई हामीले यो यत्रो आन्दोलन उसलाई निकाल्न गरे हो। हामीलाई बालेन चाहियो हो, हामीले बालेनसँग भइसक्यो, बालेन is coming. यो रवि लामिछानेलाई send him back to the jail.
यो अभियान भित्री रूपमा बालेन शाहकै योजनामा चलाइएको रवि लामिछाने समर्थकहरूले ठानेका छन्। सोही कारण पनि हुन सक्छ रवि लामिछाने समर्थकहरू पछिल्लो समय बालेन शाहको चर्को आलोचना गरिरहेका छन् भने बालेन शाह विरुद्ध फेक लिडरको अभियान पनि चलाइरहेका छन्। रवि लामिछाने समर्थकहरूले भनेका छन्, यदि बालेन शाह साँच्चीकै लिडर र नेता हुन्थे भने जनतामाझ घुलमिल हुन्थे। उनी जनतामाझ घुलमिल नहुने तर भित्रभित्रै चलखेल गर्ने नेता भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले विरोध गर्नु परेको उनीहरूले बताएका छन्। त्यति मात्र होइन, पछिल्लो समय बालेन शाहको अन्य पार्टीका नेता कार्यकर्ताले समेत आलोचना गरिरहेका छन्। बालेन शाहले विगतमा दिएको अभिव्यक्ति र यतिबेला देशमा घटेको घटना परिघटना हुबहु मिलेकाले कतै जेनजी आन्दोलनका भित्री लिडर बालेन शाह नै त होइनन् भन्ने प्रश्न पनि उठेको छ। मुख्यतः बालेन शाहले सामाजिक सञ्जालमा सिंहदरबार जलाइदिन्छु भनेर दिएको अभिव्यक्ति र यतिबेला जलेको सिंहदरबारलाई लिएर बालेन शाहमाथि प्रश्न उठाएका छन्। साथै अर्कोतर्फ बालेन शाहले दमकल नपठाएर सिंहदरबार जल्न दिएको आरोप पनि उनीमाथि लागेको छ। त्यसैमाथि रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिइरहेका बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएपछि रवि लामिछाने समर्थकहरू बालेन शाहसँग थप सशङ्कित बनेका छन् र उनको आलोचना गरेका छन्। एकैछिन सुन्नुहोस् रवि लामिछाने समर्थकहरूले बालेन शाह र उनका कानुनी सल्लाहकार विरुद्ध दिएको अभिव्यक्ति।
अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले ऋषि धमलालाई दिएको इन्टरभ्यूमा उहाँले टोटल्ली रवि विरुद्ध उहाँले इन्टरभ्यू दिनुभएको छ। अनि उहाँलाई जेनजीहरूले बनाएको पनि होइन गृहमन्त्री, उहाँलाई बालेनले बनाउनु भएको हो। यदि बालेनले रवि विरुद्ध यदि चलखेल केही गरिरहेको हो भने पहिलाको नेताहरूको जुन हालत भएछ नि, तपाईँको त्यो हालत छिटै आउन सक्छ। यदि तपाईँले त्यस्तो षड्यन्त्र गर्दै हुनुहुन्छ, रविलाई जेलमै राखेर आफू चुनाव जित्ने दाउमा हुनुहुन्छ भने यो तपाईँ कदापि नसोच्नु। र अर्को कुरा, जेनजी भाइ बहिनीहरू भन्नुहुन्छ के अरे दोस्रो पटक गृहमन्त्री किन बन्यो भनेर। रवि नराम्रो मान्छे होइन, उसले भ्रष्टाचार अहिलेसम्म गरेको पनि छैन, कुनै प्रुफ पनि छैन, उसलाई त्यतिकै जेलमा राखेको छ र उसले संसदमा भने पनि छ, उसले ठुल्ठुलो फाइलहरू खोलिराख्दाखेरि त्यो दुई दलका टाउकेहरू, टाउके त के त्यो चोरहरूले अब हामीहरू फस्छौँ भनेर उसलाई छिटो छिटो सरकार चेन्ज गरेर त्यसरी बनेको सरकार हो, उसलाई बाहिर निकाल्नुको लागि प्रतिशोध सिधा सिधा देखेको छ।
यसरी रवि लामिछाने समर्थकहरूले बालेन शाहको विरुद्धमा भिडियो बनाउँदै खबरदारी गरिरहेका छन्। सामाजिक सञ्जालमा बाक्लो उपस्थिति जनाउने रवि लामिछाने समर्थकले बालेन शाह विरुद्ध पटक पटक यसरी भिडियो बनाउँदा पछिल्लो समय बालेन शाहको क्रेज ह्वात्तै घटेको देखिन्छ। सामाजिक सञ्जालबाट कमाएको ख्यातिकै कारण चर्चामा रहेका बालेन शाह पछिल्लो समय सामाजिक सञ्जालमा रक्षात्मक देखिएका छन्। साथै उनको पक्षमा बोल्ने मानिसहरू पनि कम देखिएका छन्। किन घट्यो बालेन शाहको समर्थन? दर्शकबिन, यसभन्दा अगाडि बालेन शाहलाई उनका आफ्ना समर्थकका अलावा रवि लामिछाने समर्थक र हर्क साम्पाङका समर्थकहरूले पनि समर्थन गरेका थिए। जब जेनजी आन्दोलन भयो त्यसपछि यी वैकल्पिक शक्तिहरू तीन धारमा बाँडिँदा बालेन शाहको समर्थन घटेको देखिन्छ। वैकल्पिक शक्तिका समर्थकहरू तीन धारमा बाँडिँदा हर्क साम्पाङका समर्थकले बालेनको कारण हर्क साम्पाङ प्रधानमन्त्री बन्न नपाएको आरोप लगाउँदै बालेन शाहका विरोध गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछाने जेलबाट निस्कँदा बालेन शाहकै टिमबाट रवि गो ब्याक जेल अभियान चलाएको आशंकामा बालेन शाहको विरोध गरेका छन्। विशेष गरी सामाजिक सञ्जालमा बाक्लो उपस्थिति जनाउने यी वैकल्पिक शक्तिका समर्थकहरू एक आपसमा बाँडिँदा बालेन शाहको समर्थन घटेको देखिन्छ। त्यसैमाथि पुराना राजनीतिक दल एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरू त पहिलेदेखि नै बालेन शाहका विरुद्धमा थिए। के बालेन, रवि र हर्कबीच एकता होला त? दर्शकबिन, अधिकांश नेपालीहरूको चाहना हो वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढुन्। जेनजी आन्दोलनले दिलाएको सफलतालाई वैकल्पिक शक्तिहरूले अनुसरण गरेर अगाडि बढुन् भन्ने नेपालीको चाहना छ। तर यी तीन वैकल्पिक शक्तिहरू आआफ्नै हिसाबले अगाडि बढ्न खोजेको देखिन्छ, जुन कुरा आफैमा घातक हुन सक्छ। एमाले, काङ्ग्रेस जस्ता वर्ग शत्रुहरू त मिलेर देशमा शासन गरेको अवस्थामा यी तीन वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढेको खण्डमा देश र जनताको भलाइ नै हुने थियो। तर यी तिनै शक्तिको आआफ्नो दम्भ र घमण्डका कारण देश थप अस्थिरतातर्फ जाने देखिन्छ। एकातर्फ राजावादीहरू जुर्मुराइरहेका छन् भने अर्कोतर्फ पुराना राजनीतिक दलका कार्यकर्ताहरू पनि सडकमा उत्रिने तयारीमा छन्। त्यसैमाथि यी तीन शक्तिहरू एक आपसमा बाँडिँदा देश थप अस्थिरतातर्फ जाने देखिन्छ। गृहमन्त्रीका कारण आक्रोशित छन् रवि समर्थक। दर्शकबिन, हालका गृहमन्त्री ओमप्रकाश अर्यालले विगतका समयमा रवि लामिछाने विरुद्ध दिएको अभिव्यक्तिका कारण पनि रवि लामिछाने समर्थकहरू गृहमन्त्री ओमप्रकाश अर्यालसँग आक्रोशित बनेका छन्। पुराना राजनीतिक दलका नेता कार्यकर्ताले जस्तै गरी ओमप्रकाश अर्यालले रवि लामिछानेको विरुद्धमा अभिव्यक्ति दिँदै सहकारी ठगीमा रवि लामिछानेको संलग्नता भएको बताएका थिए। उनै व्यक्ति गृहमन्त्री भएको अवस्थामा रवि लामिछानेमाथि थप पुराना राजनीतिक दलले जस्तै प्रतिशोध साधिने हो कि भन्ने चिन्ता र चासो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई लागेको छ। यसकारण पनि हुन सक्छ पछिल्लो समय ओमप्रकाश अर्याल र बालेन शाह विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन्। के लाग्छ तपाईहरूलाई, के बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने एकजुट भएर अगाडि जालान् त? यदि यी तीन शक्तिहरू एकजुट नभएको खण्डमा आगामी निर्वाचनको मत परिणाम कस्तो आउला? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
जेनजे जुन व्यक्ति रवि लामिछानेको विरुद्धमा तिमीहरूले यत्रो क्याम्पेन चलाइरहेका छौ नि, हिजोका दिनमा भ्रष्टाचार र अन्यायको विरुद्धमा एक्लै उभिएर बोल्न सक्ने निडर साहसी व्यक्ति भनेको रवि लामिछाने हो। र तिमीहरूको पुस्तालाई राजनीति सिकाउने, यो युवाले राजनीतिमा आउनुपर्छ, यो देश युवाले हाँक्नुपर्छ भनेर तिमीहरूलाई जोस भरिदिने काम पनि रवि लामिछानेले नै गरेको हो। तिमीहरू यति कुरा एक्सेप्ट गर्नै पर्छ तिमीहरूले। अहिले जुन जेनजेको खोल ओढेर चाहिँ नि तिमीहरू यो लागि परेका छौ नि, तिमीहरू कोबाट परिचालित छौ भन्ने कुरा त सबै छ्यापछ्याप्ती आइसकेको छ मिडियाहरूमा, तिमीहरू कोसँग नजिक थियौ त भन्ने कुरा। अनि आफै आफै लिडर।